म दीपक श्रेष्ठ है, यो नेसनल कलेजको यो फ्याकल्टी भएर पढाइरहेको छु। म चाहिँ सन् 2010 देखि यस कलेजमा पढाउन थालेको। म विशेष गरी चाहिँ urban planning and development, project management, project impact एसेसमेन्टहरू पढाउने गरेको छु। र यहाँ यस कलेजमा पढाउने विषयहरू एकदम सान्दर्भिक छ अहिलेको लागि, जस्तो हामीले bachelor in development studies, bachelor in development finance अनि ब्याचलर इन अफ सोसल साइन्सेस छ। त्यसै ब्याचलर इन साइकोलोजी पनि यहाँ पढाइ हुनुहुन्छ। विशेष गरी चाहिँ अहिले हामीले हेऱ्यौँ भने ब्याचलर इन डेभलपमेन्ट स्टडिज चाहिँ हाम्रो यो भविष्यको लिडरै मान्नुपर्छ, डेभलपमेन्टको क्यारियर डेभलपमेन्टको लागि रहेछ। र त्यहाँ पढाइ हुने विषयहरू पनि हामीले अरू ठाउँमा अरू विषय पढेकोमा भन्दा फरक पाउँछौँ, किनभने यसले विशेष गरिकन ओगट्नु खोजेको चाहिँ हामीले फिल्डमा समाजमा कस्तो खालको हुन्छ भन्ने खालको त्योदेखि लिएर यसमा समेटेको हुन्छ। जस्तो हामीले चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने कुरा मात्रै होइन, त्यसमा जिआइएसको कुरा, त्यसपछि पवर्टीको कुरा, सोसल स्टडिजको कुरा र त्यस सबैलाई तयार गर्नलाई चाहिँ एनालाइज गर्नुपर्छ भने स्ट्याटिक्स, म्याथमेटिक्स अनि गाउँघरमा अब नेपालीमै बोल्नुपर्ने नेपाली पनि पढाइ हुन्छ, नेपालीमा कसरी लेख्ने भन्ने कुराहरू पनि यहाँ पढाइ हुन्छ। त्यसपछि हामीले त्यहाँ पोभर्टी एलिभेसनको कुरा हुन्छ अनि अन्तर्राष्ट्रिय स्तरमा इन्टरनेसनल रिलेसनसिपको कुराहरू पनि हामीले भन्छौँ, पढाउँछौँ भने साथसाथै अब नेपालमा चाहिँ टुरिज्मको डेभलपमेन्ट पोटेन्सियल भएको कारणले यहाँ टुरिज्म एन्ड कल्चर विषय पनि पढाइ हुने गरेको छ, जसले गर्दा हामीले आफ्नो यहाँ पढ्ने विद्यार्थीहरूले चाहिँ पास आउट भएर जाँदाखेरि एकदमै आफूलाई चाहिँ त्यो कन्फिडेन्स अथवा कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने गरेका छौँ। र त्यसको लागि हामीले प्रत्येक सेमिस्टरमा चाहिँ हामीले चाहिँ फिल्डमा लिएर डाइरेक्ट पिपुलहरूसँग चाहिँ इन्टरेक्सन गराउने अनि सोसल अर्गनाइजेसनमा उनीहरूलाई पार्टिसिपेट गराउने अनि गभर्नेन्सको पार्ट हेर्नु पऱ्यो भने नगरपालिकाहरू जस्तो एउटा अर्गनाइजेसन अथवा कुनै इन्स्टिट्युसनहरूमा लिएर गएर उहाँको स्थितिबारेमा पनि हामीले बोध गराउने गर्छन्। अर्बन प्लानिङ एन्ड डेभलपमेन्टको कुरा पनि यहाँ हुन्छ। नगरपालिकालाई राम्रै बुझ्नु सक्छ यहाँ पढिसकेपछि। त्यस्तै गरिकन हामीले हेऱ्यौँ भने अब यो जुन हामीले देखिरहेछौँ पहिले कन्फ्लिक्टहरू हुने, कन्फ्लिक्ट म्यानेजमेन्टको कुराहरू पनि हामीले पढ्छौँ। त्यो भएर यो ब्याचलर इन डेभलपमेन्ट स्टडिजले चाहिँ ओभरअल हामीले चाहिँ काम गर्नुपर्ने, काम कसरी गर्ने र काम गर्दा के के आइपर्छ अप्ठ्यारोहरू, ती सब कुराहरू पनि यहाँ पढाइन्छ र रिजल्भ गर्ने तरिकाहरू पनि सिकाइन्छ। र यहाँ अर्को चाहिँ के हुन्छ त भन्दाखेरि हामीले 4 वर्ष पढ्दाखेरि लास्ट सेमिस्टरमा चाहिँ हाम्रो प्रोजेक्ट वर्क भनेर दिइन्छ। एउटा कुनै थिम लिएर चाहिँ विद्यार्थीहरूले चाहिँ त्यसमा काम गर्न सक्ने हुन्छ र त्यो काम गर्दाखेरि उसले चाहिँ भविष्यमा गर्नुपर्ने, भविष्यमा कसरी काम गर्ने मेथड कसरी हो भन्ने कुरा त्यो प्रोजेक्टले पनि दिन्छ। र अर्को फाइदा चाहिँ यहाँ स्कलरसिपहरू पनि दिएको हुन्छ राम्रो पढ्ने विद्यार्थीहरूलाई। र यो नेसनल कलेजले चाहिँ जापानको युनिभर्सिटीहरूसँग चाहिँ टाइअप गरेर यहाँ त्यहाँ चाहिँ यो स्टुडेन्ट एक्सचेन्ज भनेर पनि राखेका छौँ। त्यसले पनि विद्यार्थीहरूलाई चाहिँ चाइना जस्तो ठाउँ, जापान जस्तो ठाउँमा एक्सचेन्ज भिजिट गरेर नलेज गेन गर्ने मौका पाउँछ। र प्रत्येक वर्ष एउटा विद्यार्थीहरूले चाहिँ इमेरेस स्कलरसिपबाट चाहिँ ऊ बाहिर 6 महिनाको लागि एक सेमिस्टर चाहिँ बाहिर पढ्ने मौका पनि यो कलेजले फेसिलिटी दिएको हुन्छ। त्यो भएर ओभरअल हेर्दाखेरि ब्याचलर इन डेभलपमेन्ट स्टडी चाहिँ हामीले उत्पादन गर्न सकेको, हामीले निकालेको प्रडक्टको विद्यार्थीहरूले चाहिँ राम्रो नै गरिरहेछ र राम्रो पढ्छ भन्ने लागेको छ। र यसमा हामीले हेऱ्यौँ भने यी जम्मै कुरा गर्नलाई चाहिँ एउटा डेभलपमेन्ट स्टडिजको विद्यार्थीले कसरी पैसा जोगाड गर्ने त भने एउटा इकोनोमिकको कुरा पनि पढाइन्छ, सोसल स्टडिज, सोसल साइन्सको कुरा पनि यहाँ जो पढाइन्छ, पब्लिक हेल्थको कुरा आउँछ, किनभने हामी गाउँमा जाँदा हेल्थको कुरा पनि हुन्छ। यी सबै कुरा समष्टिगत कुरामा यसलाई चाहिँ राम्रो मानेको छु। जस्तो म अहिले 2010 देखि नै यहाँ पढाइरहेको छु र धेरै स्टुडेन्ट देखेको छु जसले चाहिँ अहिले आफ्नो क्यारियर राम्रो डेभलपमेन्ट गरेको पनि मैले पाउँछु। र यसले गर्दा यो ब्याचलर इन डेभलपमेन्ट स्टडिज पढ्नु राम्रो हुन्छ भन्ने कुरा मेरो एउटा सुझाव रहेछ। र आउने सालमा पनि यसरी नै विद्यार्थीहरूले चाहिँ यसलाई रुचिका साथ हेरेर आउँछन् भन्ने मलाई विश्वास पनि लागेको छ। Thank you.